यी बच्चाहरूले चाहिँ यत्रै यही उमेर हामीले 6 कक्षादेखि 10 कक्षाका विद्यार्थीहरूलाई यसमा सिकाउँछौँ। र यो हाम्रो अर्को चाहिँ यो 3D printing छ। हामीले यो कम्प्युटरमा बच्चाहरूले डिजाइन गर्नुहुन्छ र त्यसलाई चाहिँ र त्यसपछि हाम्रो मुख्य कुरा हामीले उत्पादन गरेको चिजलाई कृषिमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, यो टेक्नोलोजीलाई कसरी युज गर्ने भन्ने पनि हाम्रो यहाँ रिसर्च हुन्छ। र त्यही अनुसारको हामीले कृषिमा चाहिँ यो हाम्रा जति पनि इनोभेसन छ, His our innovation chief.
So please sir, यो माइक्रो प्रोसेसर्सहरूमा कसरी कन्ट्रोल गर्ने, प्रोग्राम गर्ने, आफ्नो मोबाइलको एप कसरी बनाउने, क्लास 5 देखि 10 सम्मको लागि हामीले सिकाउँछौँ यहाँ। अनि अहिले वर्ल्डमा हजुरको आइओटी चलिरहेछ। घर मतलब अरू ठाउँबाट हजुरको घरको लाइट फ्यान अन अफ गर्ने, अनि हजुरको एग्रिकल्चरमा, हेल्थमा हजुरको यो धेरै सेन्सर्सहरू लिएर कसरी डेभलप गर्ने, आफ्नो सोसाइटीलाई कसरी राम्रो गर्ने, यहाँ हामीले बच्चाहरूलाई सिकाइरहेको छौँ। यहाँ आएर even they can have the wireless for automatic lights and fans.
हाम्रो नगरपालिकाको उद्देश्य हामीले 3000 विद्यार्थीलाई 1500 भएर 1500लाई आइओटी इन्टरनेट अफ थिङ्समा त्यसमा अगाडि बढाउन सक्यो भने नेपाललाई नै यसले चाहिँ यो 1500ले चाहिँ नेपाललाई नै यो आइओटीमा चाहिँ जान्छ बच्चाहरू। त्यो नेपाललाई हामीले प्रयोग गराउन सक्यौँ भने हामी बच्चा
स्कुल जाँदैन
जान्छन्। शनिबार पढाउँछ
ए।
हाम्रो 6 कक्षा प्रोग्रामिङ सिक्यो, सेन्सर सिक्यो,
होइन, बगैँचामा त अब सामान
क्वेसनहरू चाहिँ हाम्रो सामानहरू त्यो उमा छ, पछाडि त्यो ऱ्याकहरूमा छ त्यो सामानहरू
डेमो हेरौँ।
यहाँ चाहिँ स्क्रिनमा चाहिँ हेर्ने कति काम भइरहेको रहेछ, त्यो चाहिँ हामीले अब युज गर्ने उमा पनि फरक
योजनाहरू गर्नु
हजुर। हरेक गाउँहरूको चाहिँ योजनाहरू चाहिँ कति काम के के भएको छ लाइभ चाहिँ हामी यहाँबाट यहाँ बसेर हेर्ने त्यो त्यसमा चाहिँ हामी गइरहेको छौँ।
त्यहाँको जिपिएस पोइन्ट लिएर यहाँ
Even our students are making the various GPS trackers, which will be used on the official level, and Nagarpalika will be having control room over there that will be utilizing those devices. So they'll be making it. We had a previous batch of 50 students, so they have made a GPS tracker already. So they'll be making their own apps, they'll be controlling the devices through those processors, controllers, and then they'll be making their own systems on it.
प्रोसेसरहरू चाहिँ किनेर ल्याउने होला नि है बाहिरबाट।
डिजाइन पनि गर्नु मिल्छ हामीले।
यहीँ पनि हुन्छ।
डिजाइनिङ।
अनि हामीले त्यो कल
ओके,
नेपालीमै भन्यो भने सजिलो।
हजुर, एक्चुअलमा यहाँ बच्चाहरूले लगभग एक वर्षमा हामीसित 100वटा प्रोजेक्ट्सहरू बनाउँछ। जस्तो हजुरको स्मार्ट स्ट्रिट लाइट भयो, स्मार्ट पार्किङ सिस्टम भयो, हजुरको स्मार्ट फ्लड एलर्ट सिस्टम भयो, त्यस्तो लगायत धेरैवटा छ। अब जस्तो फ्लड एलर्ट सिस्टम भयो, अब यही बच्चाहरूले बनाउने अनि आफ्नो खोलामा लगाएर अनि मोबाइलमा सबैको मेसेज आउँछ कि ल वाटर लेभल बढिरहेको छ। स्ट्रिट लाइटमा हजुरको गाडी आउँछ, त्यो बेला सब 20% मात्रै बत्ती बल्ने, त्यसपछि गाडी आएपछि 100% बल्यो, गाडी गयो भने फेरि 20%मा कन्ट्रोलिङ। त्यो बच्चाहरूले भयो। स्कुलमा अब नोटिस बोर्ड दिन पर्छ, हजुरको प्रिन्सिपल सर टिम एप हुन्छ, उहाँले टाइप गर्ने, ट्याक्क नोटिस बोर्डमा जे लेख्ने त्यो आउँछ, पनि उहाँहरूले गर्छ। त्यस्तो खालको हजुरको 100वटा प्रोजेक्ट हामीसित। इभन हजुरको रोबोटिक वाच भयो, हेल्थको सिस्टम हुन्छ, स्पेसको रोबोट्सहरू हुन्छ। त्यस्तो अभियसली अगर हामीलाई त्यस्तो राम्रो प्लेटफर्म पायौँ भने उहाँ बच्चाहरूले त्यो पनि गर्न पाउने। त्यस्तो गरी गरी हामीले धेरै ठाउँमा हामीले अब सरकारी स्कुलमा पनि जाँदैछौँ। अब यहीँ सीमित नभएर अब गाउँ गाउँमा गएर उहाँहरूलाई।
विकास भयो र यहाँसम्म आउँदा कसरी आइपुग्यो? अब मेयर साहबहरूले हजुरहरूले त यो भइसकेको परिणाम भइसकेको यहाँको जानकारी दिनुभयो। यो कन्सेप्ट र यहाँसम्म कसरी आयो थोरै अलिकति।
यस्तो छ सर, हामीसित लगभग लगभग कति को कोले के के सब्जेक्टमा पढ्नु भएको छ, कुन कुन देशमा हुनुहुन्छ, हामीसित डेटा छ। त्यो अनुसारको उहाँहरूसित हाम्रो कनेक्टिभिटी भएको। हाम्रो अरू साथीहरूसित पनि जो अहिले युएसएमा पढिरहनु भएको छ, युकेमा पढ्नु भएको छ, जर्मनीमा पढ्नु भएको छ, यता अस्ट्रेलियामा पढ्नु भएको छ, जापानतिर पढ्नु, उहाँहरूसित हाम्रो कनेक्ट छ। र हामीलाई यहाँ के के आवश्यक, जस्तो यो उहाँहरूको टिम चाहिँ अहिले केही समय बस्नुहुन्छ। अझ अब चाहिँ उहाँहरूको एक वर्ष गइसकेको छ, अझ एक वर्ष उहाँहरू यहाँ छोड्न पाउनुहुन्न। त्यसपछि रिप्लेसको लागि फेरि अर्को टिम आउँछ र यसलाई हामीले बढाउँदै बढाउँदै गएर वालिङ इन्स्टिच्युट अफ टेक्नोलोजी भनेर 800 रोपनीको जग्गा किनेर ठिक पारिसकेका छौँ। र हाम्रो उद्देश्य के त भन्दा वालिङबाट प्रोडक्ट भएको भोलिको जेनेरेसनले नेपाल ढाक्न सकोस्, हाम्रो स्वार्थ त्यो हो सर। र यहाँबाट जति उत्पादन हुन्छ एकदम हाइटेक होस्।
यही नै बजार भयो यो।
भयो। नगरपालिका सिमाना सडक राजमार्ग।
310वटा। हाइएस्ट कति रहेछ यो? 1400, 1596को रहेछ या 1700 पनि भएर रह्यो।
बुझेर गरौँ अनि के
12
1734 हरि काउली।
1700 भने ऊ त्यो कुनातिर रहेछ या ऊ।
लास्टमा
त्यो बनाएर हामीले चाहिने उसमा चाहिँ बनाउन सक्ने हो भने वडा कहाँ पनि यो वडा यहाँ छ, यो वडा यहाँ छ, यो।
यस सर। गाउँ हो र हरेक गाउँमा एउटा दुईटा तिनवटा डल्लाहरू छन्। एउटा डल्ला बराबर 20 घर हो र कति घर छ भनेर चाहिँ यसमा 4 घरसम्म तलमाथि हुनसक्छ। हरेक गाउँमा कति घर भन्ने छ। अनि यो चाहिँ हाम्रो आउटर रिङ रोड हो, यो साइकल रोड हो, यो सेतो लगाएको। र यसले चाहिँ उहाँहरूलाई आधारभूत अनि वाइफाईहरू 3G 4G अनि फाइबर लाइन हामीले हरेक कुराहरू अझ देखाउनै छ यहाँ। हामीले चाहिँ यसलाई अझै एक महिना लाग्छ, यो 1-1.5 महिना लाग्छ। त्यसपछि हामी यसको राउन्डमा बस्छौँ र प्रत्येक वर्ष बजेट गर्दाखेरि हामीले यो गाउँ हेरेर जुन गाउँमा आधारभूत आवश्यकता पुगिसकेको छ त्यो गाउँलाई बजेट दिन्नौँ र जुन गाउँमा केही पनि भएको छैन अथवा कम काम भएको छ त्यसलाई प्राथमिकता दिएर हामीले बजेटको व्यवस्था गर्छौँ।
भोलिको सोर्सको आधारमा भएन कि?
हो, त्यहाँको चाहिँ फ्याक्टको आधारमा, तथ्यको आधारमा बजेटिङ हुनु। यो तयार गरेको हाम्रो अहिले यो टोटल अहिलेको सकिएको एक महिना भयो। अब यसलाई हामीले त्यो सडकहरू निकाल्दैछौँ। अनि यो चाहिँ हाम्रो नगरपालिकाको इन्जिनियर र यक्स आर्मीलाई हामीले यहीँको ex army, Indian ex army र नेपाली एक्स आर्मीलाई चाहिँ प्रयोग गरेको। यो हामीले बनाउनलाई पुल्चोक इन्जिनियरिङमा गएका थियौँ। तिनीहरूले 28 लाख रुपियाँ माग्नुभयो, हामीले 28 लाख दिन सकेनौँ र हामीले फर्केर आएर यहीँको स्रोतले यहीँ रहेछन् हामीसित, अझै हामीसित धेरै म्यान पावर छ यो बनाउने। हजुर यहीँ बनाएर
कति हाइटसम्म जान्छ यो?
जति लाने हो त्यति।